हेलो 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 साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ। आज चाहिँ तिहार अनि दाइलाई भाइलाई पूजा गर्ने दिन हो नि त। त्यस्तै गरी म पनि भाइ तिहारको लागि टीका लगाउनको लागि रेडी भएँ है साथीहरू। सबै सामानहरू रेडी गरेँ, फुल माला सबै रेडी गरेर अब टीका लगाउन लागि।
आऊ आऊ भयो भिडियो। म चाहिँ यो के अरे ओखर चाहिँ यो के हो अरे, यमराज चाहिँ घरभित्र नआओस् भनेर होइन।
अब हामीले मानिने चाडपर्व चाहिँ धेरै छन् नि त, तर त्यो मध्ये मलाई सबैभन्दा मनाउनु पर्छ भन्ने जस्तो लाग्ने चाडपर्व चाहिँ यही तिहार हो है साथीहरू। तिज पनि अब दिदी बहिनी होइन, आमा आन्टी जहाँ जोसँग जसरी सेलिब्रेट गरे पनि हुन्छ। दसैँ पनि हामी आफूभन्दा ठुलाको हातबाट टिका लगाउने जहाँ जसरी पनि मनाउन सकिन्छ होइन। तर तिहारमा चाहिँ चाहियो अब दाजु बहिनी अथवा दिदी भाइ जो छौँ आफ्नो परिवारमा त्यही होइन, अनि चाहियो नि त। अनि त्यही भएर यो चाहिँ तिहार चाहिँ मलाई एकदम धेरै विशेष लाग्छ होइन। अनि म चाहिँ जहाँ पुगे पनि होइन, तिहार मान्न चाहिँ दाजुभाइ भएको ठाउँमा आउनुपर्छ जानुपर्छ भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। अरू चाडपर्व त जसरी माने पनि हुन्छ, नमाने पनि केही फरक पर्दैन, तर यो चाहिँ अब हामी दाजुभाइ दिदीबहिनी बिच मानिने ती चाडपर्व भएको भएर यो चाहिँ एकदम सकेको जति चाहिँ एकदम स्पेसल गर्न मन लाग्छ, स्पेसल बनाउन मन लाग्छ।
अनि यो तिहार त हामीले मात्रै र हाम्रो लागि मात्रै पनि होइन के। अनि तिहारमा त एक दिन गाईलाई पूजा गर्ने दिन पनि हुन्छ, एक दिन कुकुरलाई पूजा गर्ने दिन पनि हुन्छ होइन। अनि मान्छेले कति धेरै दुःख परेको बेलामा कुकुरको त दिन आउँछ, मेरो त दिन आउँदैन होला र मेरो पनि एक दिन त दिन आउँछ होला नि भन्छौँ नि हामी कति कुरामा है साथीहरू। साँच्चै नै अब वर्ष दिनभरि अब हामीहरूको घरमा चाहिँ कुकुर पाल्ने चलन छैन होइन। वर्ष दिनभरि पनि अब ऊ हिँड्छ, त्यो आफ्नो सुरले कता जान्छ, के खान्छ, बस्छ। तर तिहारको दिन चाहिँ उसलाई हामीले बोलाएर होइन घरमा उसलाई के खान्छ, के मनपर्छ भनेर दिन्छौँ, त्यसलाई माला लगाइदिन्छौँ, तेल लगाइदिन्छौँ होइन। एउटा एउटा विशेषता हुने, त्यसैले तिहार चाहिँ सबैको समेटिएकै। अनि घर पनि झिलिमिली हुन्छ, कति कति थरी रङ्गले त्यो भरिएको हुन्छ नि त बत्ती पनि। अनि यसै झिलिमिली रमाइलो वरपर सबैको घरमा झिलिमिली देउसी भैलो गुणगान होइन, नाचगान यसै रमाइलो हुने के। अनि एकदम रमाइलो लाग्छ मलाई पनि तिहार चाहिँ है, एकदम धेरै रमाइलो लाग्छ। राम्रोसँग आफूले सके जति बेस्ट गर्न मन लाग्छ होइन। अनि म अब चाहिँ हजुरहरूलाई मेरो बच्चा बेलाको एकपटक देउसी भैलोको कुरा गर्छु ल। हाम्रोतिर खासै भैलो खेल्ने चलन चाहिँ हुँदैन थियो होइन, तर तिहारको भाइटिका सकिसके पछाडि चाहिँ देउसी खेल्थ्यौँ होइन। हामी अब सानोदेखि अब ठिकै हाम्रै उमेर समूहसँग मिल्ने देउसी खेल्थ्यौँ होइन। अब त्यो हाम्रो गाउँमा कति घर छ सबै घर नबिराइकन खेल्थ्यौँ कि। अनि देउसी भैलो खेल्न जाँदाखेरि चाहिँ धान चामल होइन यस्तो यस्तो दिने चलन थियो नि त। अब तिहारमा जाँदाखेरि सेलरोटीहरू दिने त्यस्तो त्यस्तो चलन थियो। अनि हामी चाहिँ अब एक दिनमा कतिवटा घर भ्याइन्छ भन्दै खेल्दै हिँड्थ्यौँ होइन। अनि सबै एकै ठाउँमा जम्मा गर्थ्यौँ कि त्यो धान चामल होइन सबै कलेक्ट गर्थ्यौँ। अनि पैसाहरू पनि सबै एक ठाउँमा राखेर अनि बच्चा बेलामा चाहिँ हामी पिकनिक जान्थ्यौँ साथीहरू। अहिले त्यो मेमोरीहरू अलिअलि छ होइन, माइन्डमा अलिअलि छ, तर एकदम धेरै रमाइलो पल के। अब अहिले ती पलहरू त्यो मेमोरीहरू अब सम्झिने मात्रै हो, अहिले रियलमा लागू गर्न सकिँदैन होइन। रियलमा त खोइ कोही छैन गाउँघरमा, आफ्नो साथीभाइ आफ्नो उमेरसँग मिल्दोजुल्दो साथीभाइ कोही पनि हुनुहुँदैन। अनि कति धेरै याद आउँछ क्या मलाई चाहिँ अहिले प्रत्येक चाडपर्वहरूमा होइन, सानो बच्चा बेलामा गाउँमा हुँदा हामीले यसरी मनाउँथ्यौँ भनेर यति धेरै याद आउँछ। अनि हामी चाहिँ शनिबारको दिन पार्थ्यौँ नि त, सबैजनाको स्कुल छुट्टी हुन्थ्यो। अनि त्यो धानलाई पनि कुटेर केलाएर अनि त्यो पैसाहरूले चाहिँ अब किन्नु पऱ्यो नि त, तरकारीहरू तेलहरू के के आवश्यक हुन्छ, अनि तिनीहरू किनेर हामी चाहिँ पिकनिक जान्थ्यौँ। शनिबार स्कुल छुट्टी सबैजनाको शनिबार पारेर पिकनिक जान्थ्यौँ साथीहरू होइन। यति धेरै रमाइलो हुन्थ्यो, सबै आफ्नै उमेर समूहको साथीहरू है, यति धेरै रमाइलो हुन्थ्यो। अनि अहिले यो चाडपर्व मनाउँदै गर्दा चाहिँ कति धेरै याद आउँछ क्या पहिलाको कुराहरू, ए साँच्चै त्यस्तो दिन पनि थियो नि है भन्ने जस्तो लाग्छ कि। अब अहिले त ती दिनहरू पहिलाको मेमोरी सम्झेर हाँस्ने हो, ए त्यस्तो पनि दिन थियो है भन्ने हो होइन।
यस्तै छ। अहिले त कहाँ जानु, अहिले त सबैजना व्यस्तता बिजी, कसैको फुर्सद हुँदैन, कहाँ जानु, उमेर समूह मिल्दैन, साथीभाइ छैनन्, पीडा छ नि साथीहरू। अहिले त जता जाऊ यही मोबाइल साथी, जता जाऊ यही मोबाइल साथी, टिकटक बनाऊ यही मोबाइल साथी, फोटो खिच फेसबुकमा हाल यही मोबाइल साथी, भिडियो बनाऊ युट्युबमा अपलोड गर यही मोबाइल साथी। अहिले त कति धेरै सोसल साइटले गरेर कति धेरै साँगुरिसक्यो कि पहिला कति धेरै रमाइलो हुन्थ्यो है। अब हामी राति 1 बजे 2 बजेसम्म देउसी खेल्थ्यौँ। अब अहिले त्यो राति 2 बजेसम्म को बस्नु, एउटा मोबाइल पाए पछाडि पुगी त हाल्यो है। यस्तै छ साथीहरू। र पनि पहिलाको कुराहरू कति धेरै याद आउँछ अनि मैले त्यो मेमोरी हजुरहरूलाई सेयर गरेको।
यो दसैँको टिका अनि तिहारको टिका किन त्यति ढिला ढिला राखेको हुन्छ होला है साथीहरू? हेर्नु न, अब टिका लगाउने, अब दाइ भाइ पूजा गर्नु छ भनेर केही खाइएको हुँदैन है। बिहानभरि काम हुन्छ, केही खान पनि भ्याइँदैन, अरू काम गर्दैमा पूजाको तयारी गर्दैमा ठिक्क हुन्छ। अनि पूजा पनि ढिला हुन्छ के, साइत पनि ढिला हुन्छ। अनि कति धेरै भोक लाग्छ, राम्रोसँग फोटो भिडियो पनि बनाउन खिच्न पाउँदैन, भोक लागेको हुन्छ नि त टिका लगाइसकिसक्यो, ल भोक लागिसक्यो जाम जाम खान जाम भन्ने हुन्छ। अनि या फोटो भिडियो भने खिचिरहौँला भन्ने हुन्छ, राम्रोसँग खिच्न नि पाइँदैन होइन। अनि बसेर टिका लगाउन्जेल मात्रै हो के, टिका लगाएर नि त्यो बसेको ठाउँबाट उठिसकिसकेपछि चाहिँ तिहार सकियो साथीहरू। अनि यो समय पनि ढिला पर्ने के, 9-10 बजेतिरै पऱ्यो भने त बरु ल 12 बजेसम्म, 10देखि 12 बजेसम्म टिका लगाएर सक्यो भने पनि एटलिस्ट 1 बजे हुन्छ, ठिकै हुन्छ नि है। अनि झन् अब मेरो त झन् 4जना 5जना दाजुभाइ हुनुहुन्छ नि त, अहिले मैले यहाँ टिका लगाउन लागेको, अनि म मात्रै छु के, छेक्न पनि सबै म आफैले गर्नुपऱ्यो, अनि टिका सबै म आफैले गर्नुपऱ्यो, झन् धेरै ढिला हुने नि त। अब 2जना 3जना हुन्थ्यौँ भने त एकजनाले एउटा गर्यो, एकजनाले अर्को अर्को गर्दाखेरि त छिट्टै सकिहाल्थ्यो। झन् म एक्लै छु, अनि समय पनि ढिला, साइत पनि ढिला, अनि एक्लैले टिका लगाउँदाखेरि चाहिँ झन् झन् टाइम लागिहाल्ने साथीहरू। अनि यहाँबाट टिका लगाएर सकिसकेपछि चाहिँ वास्तवमै भन्ने हो भने यो टिका सकिन्छ कि एकैछिनमा। अब एकैछिनपछि खाना खाने बित्तिकै सबैजना निस्केर जानुहुन्छ है, कति धेरै नरमाइलो लाग्छ। अनि मम्मी बुवालाई चाहिँ उता विदेशतिर घुमाउने भनेर पहिलेदेखि प्लान गरेर बसिराख्नु भएको, आज भाइटिका भोलिपल्ट उहाँहरू अब घुम्न जाने, अब घरमा फेरि नमिल्ने, बस्न पनि नमिल्ने है, टिका लगाउने बित्तिकै निस्केर जानुपर्ने, अनि कस्तो नरमाइलो फिल हुने के। अनि यति टिका लगाउन्जेल त रमाइलो भएको छ है, हाँसी खुसी यस्तो भएको छ, अब एकछिनपछि सबैजना छोडेर जानुहुन्छ। अब यही नै हो है चाडपर्व भनेको पनि एकछिन रमाउने, के गर्नु, कहिले समय मिल्दैन, कहिले के मिल्दैन, एउटा एउटा चिजको अभाव चाहिँ भइराख्ने रहेछ क्या सधैँभरि। अब चाहिँ मैले दाजुभाइलाई टिक्का फुलमाला लगाएर सकाएँ, अब पालो नानीको र मेरो आयो साथीहरू। अनि अहिले टिका लगाउँदा त त्यस्तो फिल आएको छैन, अब मैले चाहिँ यो अलिक पछि भोइस ओभर गरेको भएर हो होइन। अनि अहिले त हाँसी खुसीले टिका लगाएको छौँ, तर एकछिनपछि सबैजना घर छोडेर काठमाडौँ जानेवाला हुनुहुन्छ। मम्मी बुवा दाजु भाइ सबैजना 4-5जना मान्छे जानेवाला हुनुहुन्छ। अनि बाटोमा हिँड्ने पनि सबैजनाले सोध्नुहुन्छ कि नानी घरमा को हुनुहुन्छ त, खोइ के अरे खाली हुनुहुन्छ त, सुनसान छ त भनेर भन्नुभयो। मलाई कस्तो नरमाइलो फिल भयो कि, अनि मसँग कुनै शब्द नै आएन कि भन्नलाई, यस्तो उस्तो भन्ने शब्दै आएन। अनि कोही हुनुहुन्न भनेर टाउको मात्रै हल्लाएँ कि मैले। एकछिन खुसी, अनि एकछिन खुसी भइसके पछाडि फेरि त्यो खुसी चाहिँ एकैछिनमा सकिहाल्दो रहेछ के। अब अहिले कति हाँसी खुसी भएर टिका लगायौँ, अनि एकछिनपछि चाहिँ घरमा ठुलो दाजु र म मात्रै घरमा, ठुलो दाजु नानी म तिनजना मात्रै हामी घरमा साथीहरू। जिम्मेवारी सुरु हुन थाल्यो त्यस पछाडि घरमा। अब म हाँस्दै झिमझिम गर्दै कराउँदै यो गर्नु त्यो गर्नु भन्दै फटफट फटफट बोल्दै मेरो पालो आयो टिका लगाउने साथीहरू। कति धेरै बोल्छु कि म, कति धेरै बोल्छु, कति धेरै बोल्छु है,
घरिघरि कसैलाई मेरो मोबाइल समातेर भिडियो बनाउनु न भन्यो भने त्यो मुख चलेको चले मलाई हेरिराख्नु है त साथीहरू, जो जसले भिडियो हेर्दै हुनुहुन्छ। यति त चल्छ कि मेरो मुखमा आफै छक्क पर्छु कि त्यो भिडियोमा हेर्छु। अब चाहिँ म बोल्दिनँ, एकदम थोरै बोल्छु भनेर भन्छु होइन, फेरि त्यस्तै भइहाल्छ कि। अनि फेरि अर्कोचोटि हेर्छु, फेरि त्यस्तै चलिहाल्छ कि, यति त चल्दैन, किन त्यस्तो हुन्छ होला है। अब हेर्नु म यति धेरै बोल्छु कि, अनि कहिलेकाहीँ भिडियो बनाउँदा मलाई यस्तो भएको छ कि अब जहाँ गइन्छ नि होइन, कुनै यस्तो मेमोरी हुन्छ भिडियो बनाउनु पर्छ भनेर लाग्यो होइन, ठ्याक्कै मोबाइलको भिडियोमा चाहिँ जाँदै रहेछु, तर त्यो भिडियोको प्ले बटन चाहिँ थिच्न बिर्सिँदै रहेछु कि साथीहरू। अनि म कतिपटक त्यस्तो भएको छ कि, अनि त्यही भएर मैले भाइले भिडियो बनाएको भएर हेर है हेर, त्यहाँ प्ले नभइकन के अरे भिडियो मात्रै देखिएला, प्ले गर है प्ले गर भनेर यति धेरै परपर परपर कराइरहेको थिएँ कि मैले, प्यार प्यार हो कि परपर हो, प्यार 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 बोलेको बोलेको थिएँ कि मिस होला है मिस होला हेर, अनि फेरि यो मेमोरी ल्याउन त अर्को वर्ष कुर्नुपर्छ भनेर भनेर भाइलाई मैले यति त भनिरहेको थिएँ कि, त्यही भएर हेर्नु न यति त बोलेको छुइनँ कि म। अनि यो तिहारको भिडियोमा हामी धेरैजना छौँ होइन, घरि कताको गफ गरिन्छ, घरि कताको गफ गरिन्छ होइन, कता कताको गफ गरिन्छ। अब जे जे गफ भए पनि किन म त्यो गफलाई राख्नु, त्योभन्दा भोइस ओभर गर्छु भनेर लागेँ कि भोइस ओभर गर्न लागेँ साथीहरू। भोइस ओभर के भनेर भोइस ओभर गर्ने है, भिडियो पनि छोटो बनाएको छु, त्यति धेरै लामो भिडियोलाई त्यो कटिङ गर्दा गर्दा काटेर राख्दा राख्दा छोटो बनाएको छु, के भनेर भोइस ओभर गर्ने भन्दा भन्दै फाइनल्ली मैले तिहार भ्लग भोइस ओभर गर्न सफल भएको छु है साथीहरू। के भनेर गर्ने के भनेर भोइस ओभर गर्ने भन्दा भन्दै मैले तिहार भ्लग अलिअलि भोइस ओभर गरेर सकाएँ। अनि हजुरहरूको युट्युब खोल्दाखेरि फर्युतिर आयो भने सब्सक्राइब गर्न, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है साथी।
भाइ पनि काठमाडौँ गयो, तिहार पनि गयो, दाजुभाइ सबैजना काठमाडौँ। तिहार आयो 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 आयो, त्यसपछि गयो। हजुर खोइ कसको?
हामी स्कुटीमा जाने हो र? चितवनबाट बाहिर भन्नु नि त। लाइन काटिन्छ होला।
ल आऊ यहाँ बाई भन्नु पर्यो ल, अहिले बेलुका आउने हो, आऊ आऊ। आमा।
यो पछाडि हालिदिउँ कि अगाडि राख्ने ठाउँ छ?
बाई बाई भन्नु,
त्यसरी रुन हुन्छ? हुन्न।
बाई बाई भन्नु त आमालाई। अहिले फेरि ज्ञानी हुनुपर्छ, फेरि भान्जी दादा नि त।
आमालाई जताएर आइहाल्यो नि त अनि।
अनि
ल ज्ञानीहरू बस्नु पर्छ मान्छे है।
भान्जी औ
ल अब छुटपुट पछि लिएर जाउँला क्या, अब केही भएन।
बस्नु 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 न।
अनि साँच्चै नै यो बिदाईको क्षण चाहिँ एकदमै धेरै नरमाइलो हुने रहेछ। नानी चाहिँ कति धेरै रोइन् के। अनि मामाहरू भनेपछि हुरुक्कै हुन्थिन्, मामाहरू पनि जाने। अनि आमा बुवा घरमा होइन, जति बेलै आमा बुवा, बिहान उठे आमा बुवा, अनि स्कुल जाने बेला आमा बुवा बाई, आउने बेला आमा बुवा खै। अब एकदम धेरै नजिक नि त आमा बुवासँग।
अनि त्यही भएर आमा बुवा पनि जान लाग्दा उसलाई चाहिँ कति धेरै पिर परेको छ क्या, यति धेरै जेल रोइन् भक्कानेर, यति धेरै जेल रोइन् होइन, यति धेरै रोइन् कि अनि म आफैलाई कस्तो नरमाइलो फिल भयो कि कति धेरै जेल रोइन्। अनि त्यसपछि फकाएपछि अब आमा बुवासँग हामी नबोल्ने, हामीलाई छोडेर जानुभयो भनेर अनि मम्मी बुवालाई चाहिँ गाली गरे जस्तो गरेर उसलाई मैले कति फकाएँ कि केही गर्दा नि केही भन्दा नि नमानेर रुवाबासी हेर्नु न त्यस्तो छ।
र राम्रोसँग जाऊ। ल आऊ, हामी पनि जाने अब स्कुटरमा उहाँ लोथर घुम्न जाने। आऊ ल, आऊ छिटो।
एकछिन टिका लगाउँदाखेरि त्यति थियो, अब सबैजना जाने बेला भइ त हाल्यो।
अँ ल लोथर जाने हामी अहिले। ल
स्कुटीमा लाने हो।
अनि नानी रोइन्, फकाउन हम्मे हम्मे पऱ्यो, बल्ल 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 अनेक थरी भनेर बल्ल बल्ल फकाएँ साथीहरू।
बस जाऊ।
यति धेरै बच्चा रोइसकेपछि झन् यति धेरै नरमाइलो लाग्ने के। अनि अघि मैले भनेको थिएँ नि, यो तिहार भनेको त एकैछिन टिका लगाउने समय, त्यो टिका लगाउन्जेल मात्रै हो कि।
कोही छैन, बस्छ भने तर मामाले यहाँ अहिले घुम्न लान्छु भनिरहेको।
अनि उनीहरू भाइ बहिनी चाहिँ भाइ बहिनी हुन् होइन, मेरो रिलेटिभ्स अङ्कलको छोराछोरी सबैजना एउटै फ्यामिलीभित्रको हुनुहुन्छ क्या, धेरैजना चाहिँ होइन फ्यामिलीभित्रकै हुनुहुन्छ। अनि भाइटिकाको दिन राति आउनुभयो। म त कति धेरै थकाइ लागेको होइन, बिहानभरिको व्यस्तता अनि आमा बुवा जानुभयो, नरमाइलो फिल भयो, केही त्यस्तो जाँगर आएन कि घर बाहिर कतैतिर हेर्ने जाने जाँगर आएन। अनि भाइ बहिनीहरू बेलुका देउसी भैलो खेल्न आएका रहेछन्, म चाहिँ सुतिसकेको थिएँ है। अनि आएर तल बेल बजाएको बजाइ गरेँ भाइ बहिनीहरूले, अनि गएको एकछिन डान्स गरेँ, रमाइलो भयो। अनि उठेँ, भिडियो बनाएँ। अनि उनीहरूलाई तिर्खा लागेको छ भनेर सोधेको छ भने एक बोतल पानी दिएँ है, पानी पनि खाएँ। अनि भोक लागेछ भनेर खानेकुरा सेलहरू थियो नि त ताजा, अनि सेलहरू पनि दिएँ, खाएँ। अनि खुसी भएर गएँ, खेलेँ एकैछिन, धेरै जेलै बसेँ है। अनि डान्स गर्ने बहिनीहरूलाई पनि कति धेरै जाँगर लागेको कि डान्स गर्नलाई, उनीहरू डान्स गरेको गरे, एकदम धेरै रमाइलो बनाए बेलुकी सुत्ने बेलामा भाइ बहिनीहरूले। अनि मैले चाहिँ थोरै भिडियो त बनाउनु पर्यो होइन, युट्युबमा राख्नु पर्यो भनेर थोरै भिडियो क्लिप लिएर राखेँ साथीहरू। मेरो तिहार भ्लग पनि कम्प्लिट भयो। भाइ बहिनी, यो बहिनीहरूको डान्सले, यो देउसीले मेरो तिहार भ्लग अन्त्य भयो साथीहरू। यो भ्लगको अन्तिममा राखेँ। अब तिहारको दिन त अब बिहानदेखि बेलुकीसम्मको राखिन्छ नि त, अनि रातिसम्म यसरी भैलो खेल्न आएँ भाइ बहिनीहरूको भिडियो लिएर मेरो भ्लग अन्तिम हुन्छ साथीहरू।